स्थानीय तहदेखि प्रदेश र प्रतिनिधि सभासम्मका 53 स्थानमा आगामी मंसिर 14 गते उपनिर्वाचन हुँदैछ। एक प्रतिनिधि सभा, 3 प्रदेश सभा, एक उपमहानगरपालिका प्रमुख, 3वटा गाउँपालिका अध्यक्ष, एक उपाध्यक्ष सहित 43 वडाध्यक्ष समेत गरी 53 स्थानमा पद रिक्त भएका छन्। रिक्त पदमा हुने उपचुनाव सरकारको र प्रतिपक्षको लोकप्रियता परीक्षणको रूपमा पनि हेरिएको छ। त्यसैले निर्वाचन जित्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस प्रमुख प्रतिस्पर्धीका रूपमा अघि आएका छन्। एकले अर्कोलाई मात्र प्रतिस्पर्धीका रूपमा व्याख्या गरिए पनि अन्य थुप्रै दल निर्वाचनको मैदानमा विकल्प दिन्छौ भन्दै उत्रिएका छन्। सरकारमा बसेको झण्डै 2 वर्ष भइसकेकाले सत्तारूढ नेकपाले भने आफ्ना बाचा पूरा गर्ने प्रतिबद्धतालाई नै चुनाव जित्ने आधार बनाएको छ।
अब हामी समृद्ध नेपाल र सुखी नेपालीको गन्तव्यतर्फ देशलाई अगाडि बढाउँछौँ भनेर हामीले भन्यौँ र त्यही प्राप्त गर्नको लागि अब बाँकी रहेको हाम्रो जुन समयावधि छ त्यो समयावधिभित्र देशलाई त्यो ठाउँमा पुर्याउँछौँ भनेर हामी लागेका छौँ। यही आधारमा उभिएर हामीलाई हाम्रो प्रतिबद्धता पुरा गर्न तपाईहरूले सहयोग गर्नुपर्छ भनेर हामी यो उपनिर्वाचनको क्रममा जनताको बीचमा जान्छौँ।
कंग्रेस भने सत्तारूढ नेकपाले 74को चुनावमा नागरिकलाई झुटा आश्वासन दिएर चुनाव जितेको र अहिले नागरिकले थाहा पाइसकेकाले आफूले चुनाव जित्ने दावी गरेको छ। जनतामा आधारित शासन, मौलिक विचारधारा, मौलिक एजेन्डा, अन्तर्राष्ट्रिय प्रभावबाट प्रभावित नहुने, नागरिकलाई नढाट्ने भएका कारण पनि कंग्रेसले उपचुनाव जित्ने उसको तर्क छ।
जनताको शासन व्यवस्था हुनुपर्छ भन्ने मूल मुद्दा नै नेपाली कंग्रेसको राजनीतिक दर्शन, सिद्धान्त, आदर्श भएको हुनाले दार्शनिक दृष्टिकोणबाट अथवा वैचारिक दृष्टिकोणबाट हामीलाई नेपाली कंग्रेसलाई छान्नुपर्छ। हाम्रो मौलिक नारा छ, मौलिक आधारहरू छ। तेस्रो कुरा सँगसँगै हाम्रो अर्को के हो भने नेपाली कंग्रेसले चाहिँ जस्तो अन्तर्राष्ट्रिय विचारधाराका आधारमा प्रभावित हुँदैन, यो अन्तर्राष्ट्रिय नेताहरूको नेतृत्वको आधारमा प्रभावित हुँदैन।
तर दुवै दलले उम्मेद्वार भने टुङ्ग्याएका छैनन्। उम्मेद्वार चयन गर्न दलभित्रै धेरै प्रतिस्पर्धी देखिँदा दलहरूको समय उम्मेद्वारको छलफलमै गुज्रिरहेको छ। विश्लेषकहरू नागरिक नै स्वार्थ केन्द्रित भएका कारण प्रमुख दुई दल कंग्रेस र नेकपा बाहेक अरूले चुनाव नजित्ने दावी गर्छन्। उनीहरू नागरिकले विवेक प्रयोग गर्ने भन्दा स्वार्थ सिद्ध गर्ने अवसरका रूपमा प्रयोग गरेका कारण उनीहरूमध्येबाट नै उपचुनावमा जित्ने बताउँछन्।
यदि नागरिकले सोचेर भोट हाल्न थाल्यो इस्यु हेरेर भने अहिलेको सरकारले मलाई फाइदा हुने काम गरेन, राष्ट्रको हितमा गरेन, नागरिकको हितमा गरेन भनेर सोचेर भोट हाल्ने हो भने त्यो नागरिकले कसलाई भोट हाल्छ? ती उपस्थित अर्को वैकल्पिक उम्मेदवारलाई। वैकल्पिक उम्मेदवार भनेका तिनै पार्टी हुन् जुन अहिले छन्।
दलहरूले चुनाव नागरिकको मतमा मात्र नभएर अनेक रणनीतिको प्रयोगबाट चुनाव जित्ने गर्छन्। दलहरूका रणनैतिक चाल तथा मनी र मसल्सको दुरुपयोग नहुने हो भने यो सत्तापक्ष र प्रतिपक्ष दुवैका लागि आफूलाई परीक्षण गर्ने महत्वपूर्ण अवसर हो। यदि दलहरूले आफूलाई परीक्षण गर्न चाहेनन् भने लोकतन्त्रमा निर्वाचन नागरिकले विवेक प्रयोग गर्ने अवसर हो। यी सबै अवसर सत्तापक्ष र प्रतिपक्ष र नागरिकले प्रयोग गरे भने लोकतान्त्रिक पद्धतिको मियो बस्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।